सुकुम्बासी बस्ती भत्काउन कसैले रोक्न नसक्ने प्रहरी नै खम्बाझैँ उभियो बालेनको पक्षमा, भन्यो सरकारले सुरु गरेको प्रक्रिया सुकुम्बासीको उज्जवल भविष्यका लागि हो। नेपाल प्रहरीले सक्कली सुकुम्बासीलाई आफ्नो हक मिच्ने नक्कली सुकुम्बासी र भूमिहीन व्यक्तिहरूको पहिचान गर्न आग्रह गरेको छ। प्रहरीले आज एक सूचना जारी गर्दै वास्तविक सुकुम्बासी र भूमिहीनहरू एकजुट भएर राज्यले गर्न लागेको व्यवस्थापन कार्यमा सहयोग तथा सहकार्य गरी सुरक्षा निकायलाई समयमै सही सूचना दिन भनेको हो। प्रहरीले वास्तविक सुकुम्बासी तथा भूमिहीन नागरिकलाई आफ्नो हक अधिकार प्रति सजग रहन आग्रह गरेको छ। सरकारले सुरु गरेको सुकुम्बासी र भूमिहीन व्यवस्थापन प्रक्रिया वास्तविक पीडितको उज्जवल भविष्य, सुरक्षित बसोबास तथा सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण पहल भएको प्रहरीले जनाएको छ। यसको मुख्य उद्देश्य वास्तविक सुकुम्बासी र भूमिहीनको पहिचान गरी उनीहरूलाई न्यायोचित आवास तथा आवश्यक अधिकार प्रदान गर्न रहेको प्रहरीको भनाइरहेको छ। तर केही स्वार्थी तथा प्रभावशाली व्यक्तिहरूले वास्तविक पीडितको नाम र अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिन खोजिरहेको पाइएको प्रहरीले आरोप लगाएको छ। यस्ता गतिविधिका कारण वास्तविक सुकुम्बासी तथा भूमिहीन नागरिक अवसरबाट वञ्चित हुनका साथै राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट समेत टाढा रहनुपर्ने अवस्था सिर्जना भइरहेको प्रहरीले उल्लेख गरेको छ। यसले समस्या समाधान हुनुको सट्टा झन जटिल बन्दै गएको प्रहरीको ठम्याइरहेको छ। सूचनामा भनिएको छ, यसको मुख्य उद्देश्य वास्तविक सुकुम्बासी र भूमिहीनहरू पहिचान गरी न्यायोचित आवास तथा अधिकार प्रदान गर्नु रहेको छ। तर दुःख लाग्दो कुरा केही स्वार्थी तथा टाठा बाठा व्यक्तिहरूले तपाईहरूको नाम र हक अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिने प्रयास गरिरहेका छन्, जसको बारेमा तपाईहरू स्वयं जानकार हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको कारण वास्तविक सुकुम्बासी र भूमिहीन अवसरबाट वञ्चित हुने तथा राज्यबाट प्राप्त हुने सेवा सुविधाबाट समेत टाढा रहनुपर्ने अवस्था सिर्जना भइरहेको छ, जसले गर्दा वास्तविक सुकुम्बासी र भूमिहीनहरू सधैँ अन्यायमा परिरहनु भएको छ र यो समस्या जहिले पनि जिउका त्युँ रहिआएको छ। सुकुम्बासीसँग सहयोग माग्दै प्रहरीले भनेको छ, एउटा सानो सहयोगले मात्र वास्तविक पीडितको न्याय, अधिकार र सुरक्षित आवास सहितको भविष्य सुनिश्चित हुने देखिन्छ।